गरेका छौँ। मान्छेहरू नआएको हो कि भन्ने चाहिँ मलाई भान भएको छ। भोलिका दिनमा कार्यक्रम गर्दाखेरि अलि इकाइ सभापतिहरूले मिहिनेत गर्नुहुन्छ भन्ने मैले आशा पनि लिएको छु। साथीहरू, आज यो हामीले प्रशिक्षण कार्यक्रम गरेको लगभग 3-3.5 महिना भयो। त्यो 3-3.5 महिनाको दौरानमा हामीले जिल्ला सभापतिहरूको प्रशिक्षणबाट हामीले नगरकोटबाट सुरु गरेका थियौँ। त्यसपछि जिल्ला प्रशिक्षण, त्यसपछि गाउँपालिका नगरपालिकाको प्रशिक्षण र आज सबभन्दा ठुलो 77 जिल्लाको इकाइ वडा इकाइको प्रशिक्षण हो। यो एक वडा इकाइको प्रशिक्षणमा आज 80 प्रशिक्षण वडा इकाइमा चाहिँ प्रशिक्षण कार्यक्रमहरू भइरहेको छ। हामी गाउँ गाउँ र इकाइसम्म जान चाहेका थियौँ, आज त्यो जाने अवसर पनि मिलेको छ। त्यसको लागि म यस मञ्चबाटै सम्पूर्ण जिल्लाका सभापतिहरू, सम्पूर्ण गाउँपालिका नगरपालिकाका अध्यक्षहरू, क्षेत्रीय सभापतिहरू र इकाइका अध्यक्षहरूलाई धन्यवाद पनि दिन चाहन्छु। केन्द्रको निर्देशन अनुसार आज गाउँ तहसम्म, वडा तहसम्म प्रशिक्षण कार्यक्रममा गएको र प्रशिक्षण कार्यक्रमहरू सफल भएको कुराहरू साथीहरूले भन्नुभएको छ। त्यसको लागि म केन्द्रीय समितिको तर्फबाट साथीहरू, सम्पूर्ण तरुण साथीहरूलाई बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। साथीहरू, अघि धेरै प्रशंसा गर्नुभयो प्रमोदजीले। प्रमोदजी र म हामी विद्यार्थी कालमा संयुक्त रूपमै विद्यार्थी राजनीति गरेका व्यक्तिहरू, समकालीन मित्रहरू। प्रशंसा धेरै आउँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ र प्रशंसा धेरै गर्दाखेरि, माला लाउँदाखेरि, खादा लाउँदाखेरि डर पनि हुने, कतै काम गर्न सकिने हो कि नसकिने हो कि, माया प्रेम त भएको छ, माया प्रेम भइसकेपछि त्यो अनुसारको डेलिभरी दिन सकिने हो कि नसकिने हो भन्ने डर हुने। त्यो भएको हुनाले म आज तपाईँहरूसँग इन्फर्मल नै कुरा गर्न चाहन्छु। म जब नेविसङ्घको राजनीति गरेको थिएँ, नेविसङ्घबाट अब पार्टीको राजनीति गर्छु भन्दाखेरि होइन, अब तिमीले तरुण दलको नेतृत्व लिनुपर्छ, तरुण दलकै नेतृत्वबाट चाहिँ सङ्गठन गर्नुपर्छ भन्ने नेताहरूले भन्नुभयो। मैले मानेको थिइनँ त्यो बेलामा। त्यो बेला मैले नमानेको स्थितिमा अनि उपेन्द्र दाई हुनुहुन्थ्यो, धेरै काठमाडौँको धेरै दाईहरू अनि धेरै नेताहरूले मलाई चाहिँ धेरैचोटि होइन तिमीले गर्न सक्छौ, अगाडि बढ भन्दाखेरि होइन म पार्टीकै अब राजनीति गर्छु, पार्टीबाटै अगाडि बढ्छु। र मैले यो सङ्गठन तरुण दल भनेको बुझेको पनि छैन, म तरुण दलको कहिले पनि क्रियाशील पनि भएन र तरुण दलको विधान पनि थाहा छैन। तरुण साथीहरू पनि कुन कुन के पद, साथीहरूलाई त चिन्छु कङ्ग्रेस भनेर, तर को को के पदमा छ, को इकाइ अध्यक्ष छ, को जिल्ला अध्यक्ष छ, को चाहिँ पार्षद छ, को चाहिँ प्रतिनिधि छ, म चिन्दिनँ भन्दाखेरि पनि नेताहरूले होइन अब सङ्गठनै नगर्न सक्ने हो कि क्या हो, तिमी सङ्गठन गर्न सक्दैनौ कि भनेर जुन चुनौती दिनुभयो त्यसलाई चुनौतीलाई मैले स्वीकार गरेर म पोखरा गएर मैले अध्यक्ष चाहिँ नेताहरूले जुन सहमति जनाउनुभयो त्यही सहमति अनुसार हामी सर्वसम्मत रूपमा चारजना आयौँ। चारजना आइसकेपछि मैले चाहिँ एउटा अठोट गरेको थिएँ। एउटा अठोट के भने यो सङ्गठन कस्तो छ पहिला त मैले बुझ्नै पर्यो, यो सङ्गठनको विषयमा विधान त बुझ्नै पर्यो, त्यसपछि यो सङ्गठनलाई एउटा चलायमान सङ्गठन बनाउने, एउटा ठुलो सङ्गठन बनाउने र जनताका हक अधिकारको लागि लड्न सक्ने, अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध लड्न सक्ने र आफूमै देखिएको आफूभित्रै भएका विसङ्गति विकृतिहरूलाई हटाउन सक्ने सङ्गठनको रूपमा चलायमान र ठुलो सङ्गठनको रूपमा लग्छु भन्ने अठोटका साथ हामीले काम गर्न थाल्यौँ। हामीले काम गर्दाखेरि पनि आजको दिनसम्म आउँदाखेरि हामी चारजना मात्रै छौँ। नेताहरूलाई धेरैचोटि भनियो, धेरैचोटि गरियो, तर सङ्गठन हामी चारजना बाहेक आउन चाहेको, चारजना बाहेक कार्य समिति 91 जना, 95को हो, 91 जना साथीहरू आउन सक्नु भएको छैन, कार्य समिति फुलफिल भएको छैन। त्यसको पनि एज अ अध्यक्षको हैसियतले मैले धेरै ठाउँमा भने म त्यो जिम्मेवारी अध्यक्षको हैसियतले त्यो जिम्मेवारी कार्य समिति फुलफिल हुन नसकेको धेरै ठाउँमा आवाज उठ्छ, त्यो फुलफिल हुन नसकेको त्यो जिम्मेवारी पनि म लिन चाहन्छु। र आज चारैजनाबाट हामीले काम गर्न थाल्यौँ। हाम्रो कार्य समिति ठुलो भइदिए भए 77 जिल्लामा चाहिँ हामीले प्रतिनिधिहरू पठाएर चाहिँ अझ पनि योभन्दा बढी क्रियाशील गराउन सकिन्थ्यो होला। हामीले एउटा अठोट के गर्यौँ भने चारजना पहिला हामी गुटबन्दी नगर्ने, हामी विभिन्न गुटबाट आएकै हो। चारजना हामी केन्द्रीय समितिमा आएको साथीहरू विभिन्न गुटबाट आएको, नेपाली कङ्ग्रेसमा देखिएका गुटहरूबाट हामी आयौँ। तर हामीले के भन्यौँ भने अब गुटबन्दी भन्नु चाहिँ हुनुपर्छ, तरुणमा गुट हुनुहुन्न, तरुण तरुण दल मात्रै रहनुपर्छ, नेपाली कङ्ग्रेसको एउटा साथी संस्थाको रूपमा रहनुपर्छ।
तरुण दल चलायमान हुनुपर्छ। हामीले नै गुटबन्दी गर्यौँ भने नेपाली कंग्रेसको सिद्धान्तहरू, नेपाली कंग्रेसका अवधारणाहरू, नेपाली कंग्रेसका विचारहरू हामीले जनताको माझमा लगाउन सक्दैनौँ। हिजोको दिनमा त्यो लग्न नसकेको कारणले नेपाली कंग्रेसको आज दोस्रो पार्टीको रूपमा आएको हो। त्यो भएर हामीले गुटबन्दी अन्त्य गर्यौँ। र हाम्रा पनि कमी कमजोरी छौँ। हामी चारजनाको पनि हामी एकदमै असल हौँ। हामीले गर्न चाहेको चिजहरू सम्पूर्ण कुरा गर्यौँ भन्ने होइन, हामी पनि कमी कमजोरीहरू रह्यो। हामीले जुन तरिकाले क्रियाशील हुनुपर्ने हो स्थानीय निकायमा, स्थानीय निकायको रूपमा हामीले क्रियाशील हुन सकेनौँ। हामी चाहिँ भाषणमै गर्न लाग्यौँ। हामी चाहिँ जम्मै जिल्ला जिल्लाबाट बोलाउने, पचहत्तरै जिल्ला घुम्नु पर्ने अनि जिल्ला गएर हामी भाषण मात्रै गर्न लाग्यौँ। हामीले परिपत्रकैमा चाहिँ विश्वास गर्यौँ। हामीले जिल्लाहरूलाई परिपत्र पठायौँ। जिल्लाको अध्यक्षहरूले जुन परिपत्रको निर्देशन अनुसार हामीले निर्देशन गर्थ्यौँ, त्यो निर्देशन अनुसार जुन जवाब दिन्थ्यो त्यसमै हामीले चाहिँ भरमा पऱ्यौँ। भर पर्दाखेरि हाम्रो आज नेपाली कंग्रेसमा दोस्रो पार्टीमा आउने स्थिति रहनुमा पनि नेपाल तरुण दल मेरो नेतृत्वमा आइसकेपछि यसको पनि म जिम्मेवारी धेरै हदसम्म यसको पनि हामीले जनतामा माझमा जान नसकेको जिम्मेवारी पनि म लिन चाहन्छु। तब अब नेपाली कंग्रेस दोस्रो पार्टी आइसकेपछि हामीले चाहिँ अगाडि बढ्नुपर्छ। अब चाहिँ नेपाल तरुण दललाई पनि क्रियाशील बनाउनुपर्छ र साथसाथै नेपाली कंग्रेसभित्र भएको गुटबन्दीलाई पनि हामीले अन्त्य गराउन कोसिस गर्नुपर्छ भनेर हामी लाग्यौँ। त्यो आज हामी त्यो दिनसम्म आउँदाखेरि हामी आफूमा गुटबन्दी नगर्ने कुरामा सफल भएका छौँ। तरुण एक छ। र मैले सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु के भने इकाइका साथीहरू किन नहोस्, तरुण दलका साथीहरू, क्षेत्रका साथीहरू किन नहोस्, जिल्लाका साथीहरू किन नहोस्, ती साथीहरूलाई के भन्न चाहन्छु, गुटबन्दी नगर्नुहोला। पार्टीभित्र देखेको गुटबन्दीलाई पनि तपाईँहरू अन्त्य गर्न कोसिस गर्नुहोला र पार्टीको गुटबन्दी अब अन्त्य हुनुपर्छ। जनताले के चाहेका छन्, पार्टीभित्र देखेका विविध विसङ्गति पनि अन्त्य हुनुपर्छ, हाम्रा कमी कमजोरीहरू पनि अन्त्य हुनुपर्छ, पार्टीभित्र रहेको मपाई स्थितिलाई पनि अन्त्य हुनुपर्छ। हामी चुनाव हार्नुको धेरै कारणहरू छ। सबभन्दा ठुलो कुरो हामीले चुनाव हार्नु कारण गुटबन्दी हो। पार्टीभित्र नेताको आफ्नो मान्छेलाई टिकट दिने, राम्रो मान्छेलाई टिकट नदिने, ती कमी कमजोरीहरू रह्यो। र आफूले पाउँदा खुसी हुने, अर्कोले पाउँदाखेरि हराउनै पर्ने, बरु एमालेलाई जिताउन तयार, माओवादीलाई जिताउन तयार, तर आफ्नै साथी हिजोसम्म दुःख सुखमा हिँडेको साथी, दुःखमा हिँडेको साथी, जेल मेलमा गएर सँगै गएको साथीलाई हराउन हामी तयार भएन र हामी हराउन लाग्यौँ। ती कुराहरू अब अन्त्य हुनुपर्छ। हिजोको दिनमा सरकारमा आउँदाखेरि हामीले गर्न नसकेका कामहरू, ती कमी कमजोरी पनि रहे। जस्तै हिजोको दिनमा सुशील कोइराला, हामीले भन्न पनि सकेनौँ, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टी सभापति हुनुहुन्थ्यो, भूकम्प गयो। भूकम्प जाँदाखेरि नेपाल सरकारले जति पनि दिनुपर्ने कुराहरू दिन सकेन होला, जति गर्नुपर्ने कुरा गर्न सकेन होला, तर हामीले एउटा कुरा गर्यौँ नि, त्यस बीचमा देशलाई शान्ति दिन, देशलाई अग्रगामी दिशामा अगाडि बढाउनको लागि हामीले संविधान दिएको हो। आज त्यही संविधान कार्यान्वयन भइरहेको छ। त्यही संविधान अन्तर्गत हामी बोल्न पाउने अधिकार, हिँड्न पाउने अधिकारहरू हामीले पाइरहेका छौँ। तर हामीले जनताको माझमा भन्न सकेनौँ। हो, भूकम्प गयो, जति गर्नुपर्ने चिजहरू गर्न सकेनौँ, तर राष्ट्रलाई एउटा निकास दिने कुरामा हाम्रै प्रधानमन्त्री, हाम्रै पार्टी सभापति प्रधानमन्त्री भएको बेलामा हामीले संविधान दियौँ नि त भनेर हामीले त्यो कुरा भन्नै सकेनौँ। त्यति मात्र होइन, स्थानीय निकायको चुनावभन्दा अगाडि बाढी पहिरो गयो, तराई ध्वस्तै भयो। त्यो बेला पनि जति सरकारले गर्नुपर्ने कुराहरू गर्न सकेन होला, जति गर्नुपर्ने त्यो गर्न सकेन। तर हामीले त्यस बेलामा एउटा देशलाई निकास दिनेको लागि हामीले स्थानीय निकायको चुनाव गराउन सफल भयौँ, प्रान्तको चुनाव गराउन सफल भयौँ, देशकै चुनाव आज हामीले गराउन सफल। नेपाली कङ्ग्रेस हार्यो होला, तर देशलाई विकास दिने कुरामा चाहिँ हामीले सम्पूर्ण कुराहरू गर्न सफल भयौँ। तर हामीले जनतामा भन्न सकेनौँ है, मधेस छुट्टिन सक्थ्यो, मधेसहरू यो देशको संविधानमा नआइरहेको अवस्थामा, यो संविधानलाई नमानिरहेको अवस्थामा हामीलाई डर पनि लागेको थियो, कता हो कता मधेस छुट्टिने हो कि, तराई हामीबाट छुट्टिएर जाने हो कि, बेग्लै रूपमा रहने हो कि, र अथवा तराईमा चाहिँ गृह युद्ध हुने हो कि, अथवा ठुलो आन्दोलनको रूपमा तराई जाने हो कि भन्दाखेरि हाम्रै प्रधानमन्त्री, पार्टी सभापति प्रधानमन्त्री हुँदाखेरि हामीले नै स्थानीय निकायको चुनाव तिनीहरूलाई सहमति गरेर वर्षौंदेखि रहेको पेन्डिङमा रहेको चाहिँ हाउसमा मधेस सम्बन्धी बिललाई प्रस्तुत गरेर हामीले त्यसलाई समर्थन गरेर हामीले त्यो पास गराउन खोज्यौँ, मधेस दलहरूलाई साथ मिलेर, तर एमालेको कारणले चाहिँ त्यो पास हुन सकेन। तर एउटा देशले निकास त पाएन। तर हामीले त्यो कुरा भन्नै सकेनौँ। हामीले इतिहासका कुराहरू गर्दै गरेनौँ। हामीले भाषणबाट यो गर्छु र ऊ गर्छु भन्यौँ, तर हामीले यो गर्छु र ऊ गर्छु भन्दाखेरि हामीले एउटा ड्रिम दिनै सकेनौँ। हिजो बीपी कोइरालाले दिनुभएको थियो, सपना दिनुभएको थियो जनतालाई। यो एउटा सपना दिनुभएको थियो, सपना दिनुभएको थियो बीपी कोइरालाले। त्यो सपना नेपालीको जनताहरूको हक अधिकार सुनिश्चित गर्छु, खाना लाउनु पाउने अवस्थामा मैले जसरी खाइरहेको छु, जसरी हिँडिरहेको छु, मेरो अवस्थासम्म पुर्याउँछु भन्ने त्यो सपना दिनुभयो। तर आज हामीले सपनाको कुराहरू गरेनौँ, आज हामीले इतिहासका कुराहरू गरेनौँ, आज हामीले भाषण मात्रै गर्यौँ जनतालाई मैले यो गर्छु र ऊ गर्छु भनेर। त्यो कारण पनि हामीले हिजोको दिनमा कृष्ण प्रसादलाई गरेका कुराहरू बिर्स्यौँ, सातै महिनामा हामीले दिएको संविधानका विषयमा कुराहरू बिर्स्यौँ। हामीले कृष्ण प्रसादलाई सम्झेनौँ, हामीले गिरिजा प्रसाद कोइरालाका देनलाई सम्झेनौँ। माओवादी द्वन्द्वमा थियो, माओवादी हतियार लिएर हिँडेको थियो, जनता मर्नेको हालतमा थियो। नेपाली कङ्ग्रेसका धेरै कार्यकर्ता, नेता कार्यकर्ता मारेको काटेको अवस्थामा थियो, गाउँमा बस्न नसक्ने स्थिति अवस्थामा थियो, सदरमुकाममा बस्न नसक्ने अवस्थामा थियो। त्यो अवस्थाबाट आज फिर्ता गराउन माओवादीलाई यो अवस्थासम्म ल्याउने, यो लोकतान्त्रिक व्यवस्थासम्म ल्याउने, संसदसम्म ल्याउने व्यवस्था चाहिँ गिरिजा प्रसादले गरेको थियो। गिरिजा प्रसादलाई पनि हामीले बिर्स्यौँ। गिरिजा प्रसादलाई पछि हामीले सुवर्ण शमशेरका देनहरू बिर्स्यौँ, हामीले बीपी कोइरालाका भनाइहरू बिर्स्यौँ, विचारहरू बिर्स्यौँ। हामीले कसरी हुन्छ आफूले टिकट पाउने, टिकट पाएर आफै जित्न खोज्ने, होइन भने आफूले नपाए आफ्नो साथीलाई चाहिँ हराउने, जसले टिकट पाउँछ त्यो हराउने अवस्थामा हामी पुग्यौँ। त्यो भएको कारणले पनि आज नेपाली कङ्ग्रेस आज दोस्रो अवस्थामा आएको। नेपाली कङ्ग्रेसले गरेका कुराहरू, नेपाली कङ्ग्रेसले इतिहासमा गरेका कुराहरू अथवा नेपाली कङ्ग्रेसले यो देशलाई आर्थिक वृद्धिको लागि, आर्थिक उन्नतिको लागि समृद्ध नेपाल बनाउन गरेका कुराहरू हामीले भन्नै सकेनौँ जनतालाई। हामीले एउटा मात्रै कुरा भन्यौँ, त्यो फेसबुकबाट भन्यौँ, त्यो सोसल मिडियाबाट भन्यौँ, त्यो गल्लीको चोकबाट भन्यौँ, त्यो पान पसलबाट भन्यौँ, चिया पसलबाट भन्यौँ, त्यो स्कुलबाट भन्यौँ, त्यो सडकबाट भन्यौँ। हामीले के भन्यौँ भने नेपाली कङ्ग्रेसले केही गर्दै गरेन, नेपाली कङ्ग्रेसले आजको दिनसम्म केही गरेन, नेपाली कङ्ग्रेसले गर्दा पनि गरेन, हाम्रो नेताहरूले पनि केही गरेन। हाम्रो नेताहरू फटा भयो भनेर हामीले नै गाली गरेन नेताहरूलाई। हाम्रो नेताहरूको काँध, हाम्रो नेताहरूको उचाइ हामीले काट्न लगायौँ। फेसबुकबाट यति गाली गर्यो आफ्नो नेताहरूलाई, पार्टी सभापति किन नहुने, पार्टी सभापतिलाई गाली गऱ्यौँ हामीले, वरिष्ठ नेतालाई गाली गऱ्यौँ, केन्द्रीय समितिका नेताहरूलाई गाली गऱ्यौँ, सम्पूर्ण नेता र कार्यकर्तालाई हामीले गाली गऱ्यौँ, आफै गाली गऱ्यौँ। गाली गर्दाखेरि अनि हामी नै त्यो व्यक्ति बन्यौँ जसले केपी ओलीलाई राष्ट्रवादी नेता बनायौँ। हामीले नै मञ्चबाट ठोक्यौँ, वाह केपी ओली क्या बात छ, केपी ओलीले गर्नुभएको निर्णय यो बात छ, केपी ओली साँच्चीकै राष्ट्रिय नेता हुन्छ भनेर नेपाली कङ्ग्रेसका नेता र कार्यकर्ताले केपी ओलीलाई प्रमुख रूपमा चाहिँ राष्ट्रवादी नेता बनायो। अनि त्यो कहाँ घटेको नेता हामीले गाली गरेर हामीले उचाइ उहाँको उचाइहरू चाहिँ काटेको नेता अनि राष्ट्रवादी नेतासँग लड्न सक्छ। अनि भन्ने चुनाव हारिसकेपछि भन्ने के भन्ने भने होइन, नेपाली कङ्ग्रेसका नेताहरूको कारणले चाहिँ हारियो भने आफै काज हटाउने, आफै चाहिँ नेताहरूको चाहिँ करलाई चाहिँ तल्लो स्तरसम्म ल्याउने अनि केपी ओलीलाई राष्ट्रवादी नेता बनाउने। अनि उहाँहरूले के भन्नुभयो भने होइन, नेताहरूको कारणले हारियो। सम्पूर्णले जिम्मेवारी लिनुपर्छ, हो लिनुपर्छ, पार्टी सभापतिले जिम्मेवारी लिनुपर्छ। उहाँ पार्टी सभापति हो, उहाँले धेरै मात्रामा जिम्मेवारी लिनुपर्छ। तरुण दलको अध्यक्ष हुनुभयो, सम्पूर्ण रूपले मैले पनि जिम्मेवारी लिनुपर्छ र जो जो केन्द्रीय समितिमा छन् सम्पूर्ण रूपले जिम्मेवारी लिनुपर्छ। म केन्द्रीय समितिको नेताहरूलाई भन्न चाहन्छु, यहाँ केन्द्रीय समिति मैले धेरै ठाउँमा चाहिँ केन्द्रीय समितिको नेताहरू हुँदाखेरि भने तपाईँहरू सहमति गर्नुहोस्, सहमति चाहिँ गर्ने नेताहरूको अगाडि अहिले प्रमोदजीले पनि भन्नुभयो, सबैले भन्यो, नेताको अगाडि बोल्नै नसक्ने, नेताको अगाडि यो पद चाहियो ऊ पद चाहियो भन्ने, अनि बाहिर चाहिँ कोठामा चाहिँ के भन्ने भने होइन मेरो विचार चाहिँ यो हो। आफ्नो विचार राख्न पाइन्छ, पार्टीलाई कमजोर बनाएर आफू हिरो बन्न पाइन्छ, यो कुराको अन्त्य हुनुपर्छ। पार्टी बलियो हुनुपर्छ, पार्टीलाई माया गर्नुपर्छ, पार्टीलाई प्रेम गर्नुपर्छ। अहिले आफूलाई मात्रै चाहियो। त्यसैले मैले भनेको छु, अब तरुण दलका साथीहरूले लिने दिन गए, केही समय हामीले दिनुहुन्छ, केही समय हामीले दिनुपर्छ। हो, नेताहरूले विश्वास गरेर मलाई अध्यक्ष दिनुभयो। अब मलाई चाहिएको छ कि केन्द्रीय सदस्य चाहिएछ, भोलि पऱ्यो भने मन्त्री चाहिएछ, अनि पुग्दै नपुग्ने, हाम्रो नेपाली कंग्रेसको एउटा प्रवृत्ति पनि कस्तो भने पुग्दै पुग्दैन, जति चाहियो 3 चोटि 4 चोटि मन्त्री भए पुग्दैन, 2 चोटि 3 चोटि अध्यक्ष बन्छु पुग्दैन, कहिले पनि पुग्यो भन्ने कुरा भएन। अब पुग्यो भन्नु पर्यो। नेपाली कंग्रेसले नेता र कार्यकर्ताले पुग्यो भन्नु पर्यो। नेपाली तरुण दलबाट यो कुरा चाहिँ आउनुपर्छ र हामीले भनेको छौँ, हामीलाई चाहिँ पुगेको छ। हामीलाई तरुण दलको अध्यक्ष बनिएको छ, पुगेको छ, महासचिव बनिएको छ, पुगेको छ, उपाध्यक्ष हुनुहुन्छ, पुगेको छ, कोषाध्यक्ष हुनुहुन्छ, पुगेको छ। अब हामीले दिने पालो, हामीलाई नेताहरूले विश्वास गरेर बनाउनु पर्यो, हामीले दिनु नदिने। त्यही भएर आज चाहिँ यो कार्यक्रमहरू देशव्यापी रूपमा चाहिँ हामीले राखेको हो। केही दिनुपर्छ, अब पार्टीलाई चलायमान बनाउनुपर्छ, पार्टीलाई चाहिँ देखेका विकृतिहरू हटाउनुपर्छ। अब हामीले नलाए कसले लाग्ने? युथ भन्छौँ हामी, youth has no age भन्छु म चाहिँ। अब प्रमोदजीले भन्नु भन्नुभयो, युथसँग एज हुँदैन, विचारको कुरा। म युथमा पागलपन पनि हुन्छ। मलाई धेरै साथीहरूले भन्नुहुन्छ तपाईँ पागल हो क्या हो भन्नुहुन्छ। हो, म युथ भएर पागलपन भन्नु, किनभने म सत्य कुरा गर्छु। युथले सत्य कुरा गर्नु पर्यो। तपाईँले मसँग कुरा गर्दा तपाईँको सत्य कुरा भन्नु, दाइ यो यो गल्ती छ, यो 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 भएन, तपाईँ गलत बाटो हिँड्नु पर्यो, हिँडिरहनु भएको छ, यो बाटो तपाईँको ठिक भएन, हामी यसको विरोध गर्छौँ भनेर भन्न सक्नु पर्यो। बन्द कोठामा म त्यो बेलामा सुध्रिनँ भने अनि बाहिर भन्नु पर्यो। अहिले त भित्र चाहिँ चाकडी गर्ने, मलाई चाहिँ दाइ यो चाहियो, ऊ चाहियो, यसो चाहियो, तपाईँ नै महान हो, तपाईँभन्दा महानै छैन, अर्को त खत्तम हो, अर्को नेता भन्ने। बाहिर गएपछि अनि पार्टीको विचारै नै आफ्नो विचार दिने। यी कुराहरूको अन्त्य हुनुपर्छ। केन्द्रीय समितिबाट त्यो सहमतिमा निर्णय आओस् अथवा चाहिँ बहुमती प्रणालीमा निर्णय आओस्, एउटै निर्णय आउनुपर्छ। हामी माझमा त्यो निर्णयहरू हामी जनतामा लिएर जान, कहाँ थाप्न, जनतामा त्यो विचारहरू पुर्याउन हामी तयार छौँ। तरुण दलका साथीहरू तयार छन्। हिजोका दिनका कमी कमजोरीहरूलाई भुलेर आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा हामीले तय गर्नुपर्छ। आज चुनौती छ, हेर्नुहोस् साथीहरू, चुनौती पनि हो, यो अवसर पनि हो सङ्गठन गर्ने। आज धेरै ठाउँमा तरुण दलका, मैले पहिला पनि भनेको थियो यो प्रशिक्षण कार्यक्रममा, अब हाम्रा दिनहरू कठिन छन्। अब कम्युनिस्टको चाहिँ शासन प्रणाली आउँदैछ र कम्युनिस्टहरू एक भएका छन्। दुईटा कम्युनिस्टहरू एक भएर केपी ओलीले रङ रूप अब देखाउँछन् भनेर मैले पहिले भनेको थिएँ। र हामीले नेपाली कंग्रेसले पनि जनतालाई एउटा कुरा भनेका थियौँ, कम्युनिस्टहरू चाहिँ शासन सत्तामा गए अथवा यो निर्वाचन जिते भने हामीले बोल्ने अधिकार, हिँड्ने अधिकार र हामीले बस्ने अधिकार पनि नरहन सक्छ भनेको त आज ठ्याक्कै मिल्न आएको छ। जुन दिन केपी ओली प्रधानमन्त्री भए, तपाईँ हेर्नुहोस्, त्यो दिनदेखि प्रधानमन्त्री भएकै दिनदेखि सुरुवातैदेखि उनले संविधान बिच्ने काम गरे, संविधानको मर्मलाई प्रहार गर्ने काम गरे। उनी पार्टी सभापतिको रूपमा प्रधानमन्त्रीको शपथ ग्रहण गरेको, तर यो नेपालको संविधानले पार्टी सभापतिलाई चिन्दैन, नेपाली कंग्रेसको पार्टी सभापतिलाई चिन्दैन, एमालेको पार्टी सभापतिलाई चिन्दैन, कुनै पनि पार्टी सभापतिलाई चिन्दैन। संविधानले चिन्छ एउटा व्यक्तिलाई, संसदलाई चिन्छ र संसदले दलको नेतालाई चिन्छ। तर केपी ओलीले नजानेर होइन, उहाँले नबुझेर होइन, संविधान नहेरेर होइन, उहाँले देखाएको ट्र्याक आफ्नो कार्यकर्ताहरूलाई देखाइसकेका छन्। म कुन दिशामा हुन्छु, कम्युनिस्ट व्यवस्थामा मात्रै हुन्छ। पार्टी सभापति हेड अफ the state हुने कि हेड अफ the government हुने भन्ने कुरो, त्यही अवस्था लागू गर्नको लागि पहिलो प्रहार पार्टी सभापतिको रूपमा चाहिँ उनी प्रधानमन्त्री भएर शपथ ग्रहण गरे। दोस्रो पार उनी चाहिँ प्रधानमन्त्री भइसकेपछि क्याबिनेट निर्णयहरू भएका छन्, धेरै निर्णयहरू भएका छन्। 24 घण्टाभित्रमा ती निर्णयहरू जनताले सुन्न पाउने, बुझ्न पाउने अधिकार छ। तर धेरै निर्णयहरू त्यो जनताले के के निर्णयहरू भए त्यो जनतामा आइसकेको छैन। त्यति मात्र होइन, केपी ओलीले यो संविधान बुझेर बुझ पचाएर उनी यति प्रधानमन्त्री भने सबभन्दा शक्तिशाली हो। यो धेरै संविधानहरू पढ्दाखेरि यो देशको संविधान पढ्ने हो भने प्रधानमन्त्री जति शक्तिशाली कोही पनि छैन। अर्थ शक्ति पुगेन उनलाई, उनलाई विपक्षलाई प्रहार गर्न पुगेको थिएन। त्यसैले उनले के गरे भने गुप्तचर निकाय, महान्यायाधिवक्ताको कार्यालय, सम्पत्ति सुदृढीकरण र राजस्व अनुसन्धानलाई आफ्नो निकायमा ल्याए, प्रधानमन्त्रीको कार्यालय अन्तर्गत ख्याति गर्ने अर्थको कानुनको अर्थ र कानुनको र अर्थ र कानुनका जुन चाहिँ विभागहरू छन् त्यो विभागलाई ल्याएर उनले प्रहार गर्ने काम गरे। मैले भनेको थिएँ अब प्रहार हुन्छ, हामीले भनेको थियो प्रशिक्षण कार्यक्रम सुरु हुँदैछ, अब प्रहार सुरु, पहिलो प्रहार स्वतन्त्र न्यायपालिका मान्नुहुन्छ भन्दा ठ्याक्कै भयो। स्वतन्त्र न्यायपालिकाको प्रधान न्यायाधीश जो होला यो देशको प्रधान न्यायाधीश, उनको उमेरको विषयमा संसदीय सुनाइमा उनी प्रधान न्यायाधीश हुनुभन्दा अगाडि संसदीय सुनाइमा संसदहरूले सुनाइ गरिसकेको अवस्था थियो। उनको चाहिँ उमेरको होला, उनको चाहिँ सर्टिफिकेटको कुरा होला, उनको योग्यताको कुरा, सम्पूर्ण कुरा सुनाइ भएर उनी चाहिँ पास भइसकेपछि उनी प्रधान न्यायाधीश बनेका व्यक्ति हो। तर एउटा कर्मचारीले चिठी लेखेर, एउटा सचिवले प्रधान न्यायाधीशलाई चिठी लेखेर असंवैधानिक ढङ्गबाट कु गरेको अवस्था हो। त्यो अवस्थामा नेपाली कङ्ग्रेस बोल्न सकेन, त्यो अवस्थामा नेपाली कङ्ग्रेसले चिच्याउन सकेन, त्यो अवस्थाबाट नेपाली कङ्ग्रेसले रोक्न सकेन। प्रधान न्यायाधीश घरमा जाँदाखेरि उनको राष्ट्रिय झन्डा झिकिसकेको छ। भोलिपल्ट प्रधान न्यायाधीश कार्यालय जान्छु भन्दाखेरि अर्को न्यायाधीश उनको सिटमा बसिसकेको अवस्थामा असंवैधानिक ढङ्गले गरेको। तर हामीले यो संवैधानिक ढङ्गबाट प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव ल्याउँदाखेरि हामी करायौँ, हामी यही मञ्चबाट करायौँ, होइन नेपाली कङ्ग्रेसले ठुलो गल्ती गर्यो। एकछिन है, एकैछिन, एकछिन, एकछिन। नेपाली कङ्ग्रेसले ठुलो हल्ला गर्यो। नेपाली कङ्ग्रेसका नेता र कार्यकर्ताले के भन्यौँ भने हिजो महाभियोग प्रस्ताव ल्याउँदाखेरि खत्तम बनायौँ हामीले। पार्टी सभापतिले, पार्टी केन्द्रीय समितिले स्वतन्त्र न्यायपालिकामाथि हमला हो भनेर हामीले भन्यौँ। हमला हामीले गरेका थिएन, हामीले कानुन अनुसारै, संविधान अनुसार महाभियोग प्रस्ताव ल्याएका थियौँ। तर आज असंवैधानिक ढङ्गले कु हुँदाखेरि म ती व्यक्तिहरू नेपाली कङ्ग्रेसका नेताहरूलाई सोध्न चाहन्छु, खोइ तपाईँहरूले बोलेको, केपी ओलीले गरेको सम्पूर्ण कुरा तपाईँहरू जायज भन्दै हुनुहुन्छ, अनि आफ्नो नेताहरूले गरेको आफ्नै केन्द्रीय समितिले गाली गर्दै हुनुहुन्छ। हिजो मञ्चबाट चाहिँ, हिजो बुटवलको मञ्चबाट केपी ओलीलाई राष्ट्रवादी भन्ने नेताहरूलाई म सोध्न चाहन्छु, तपाईँको राष्ट्रवादी नेता जितिसकेको छ, नेपाली कङ्ग्रेसलाई किन गाली गर्नुहुन्छ? अब नेपाली कङ्ग्रेस बनाउने दायित्व हो। हिजो कमी कमजोरी रह्यो, हिजो धेरै हामीभित्र धेरै गुटबन्दीहरू रह्यो। अब नेपाली कङ्ग्रेसले ती कुराहरूलाई बिर्सेर आगामी दिनमा नयाँ सोचको साथ, नयाँ ढङ्गको साथ अगाडि जानुपर्छ। आज चुनौती छ, यो अवसर पनि हो। मैले अघि भने यो अवसर हो, यो अवसरको उपयोग गर्नुपर्छ। हामीले उपयोग गर्ने सङ्गठन बनाउने हो, सङ्गठनका क्रियाकलापहरू अगाडि बढाउने हो, यो अगाडि बढाउँदै लग्नुपर्छ। आज असंवैधानिक कामहरू भइरहेको छ। धेरै साथीहरू, तरुण साथीहरू, म त निराश छैन, तपाईँहरू निराश हुनुहुन्छ कि थाहा छैन। हामीले त्यही भएर चाहिँ के आजदेखि 3 महिनादेखि नै यो कार्यक्रमहरू सुरु भएको थियो। यो देशमा नेपाली कङ्ग्रेसले मात्रै कार्यक्रम नगरेको होइन रहेछ, यो देशमा कुनै पनि पार्टीले कार्यक्रम गरेको थिएन रहेछ। यो 3 महिनादेखि हाम्रो सुरुवात, आजको दिनसम्म सुरुवात हुँदाखेरि कुनै पनि भातृ सङ्गठन, कुनै पार्टीका भातृ सङ्गठनले पनि काम गरेका छैन रहेछ, कुनै पार्टीहरू पनि जनताको माझमा गएको छैन रहेछ, हामी मात्र गएका रहेछ। हामीले उपयोग गरेको समयलाई, हामीले सदुपयोग गर्न चाहने समयलाई, किनभने कम्युनिस्ट शासन आइसकेको छ। अब ट्रेनिङ दिनुपर्छ र बुझाउनुपर्छ हामी र कम्युनिस्टमा के भिन्नता छ। भोलि आगामी दिन हाम्रो चुनौती छ, हामी सडकमा जानुपर्ने अवस्था छ। आज धेरै तरुण दलका साथीहरूलाई डर, धम्की, त्रास दिने काम भएको छ। सङ्गठन गर्ने साथीहरूलाई जेल र मेल थुन्छु भन्ने भएको छ। त्यही आधारमा चाहिँ सिजन हाम्रो जिल्ला अध्यक्ष एउटा जग्गा, के अरे एउटा जग्गाको झगडामा उहाँ नगइरहेको अवस्थामा जसले पिट्न आएको त्यसलाई नसमातिने, उहाँको सालोसँग झगडा भएको अवस्थामा आज सिजन गुरुङलाई थुनिएको छ। आज हामी सबैले रिहाईको माग गरेको छ, तर मलाई लाग्दैन यो कम्युनिस्ट शासन सत्ताले, प्रहरी प्रशासनले उहाँलाई चाहिँ 25 दिन अगाडि छोड्छ। त्यसैले हाम्रो आन्दोलन जरुरी छ। हामीले आन्दोलनको घोषणा सुनसरीदेखि गरिसकेका छौँ। भोलिका दिन अथवा पर्सिका दिन सुनसरी बन्द हुनेछ। त्यसै गरी मोरङ र झापा, त्यसै गरी प्रदेश नम्बर 1 र सम्पूर्ण जिल्ला र इकाइहरूले पनि अबका दिनमा चाहिँ सिजन गुरुङको लागि चाहिँ प्रदर्शन गर्नुपर्ने, उहाँको रिहाईको लागि, एउटा निर्दोष व्यक्ति रिहाईको लागि प्रदर्शन गर्नुपर्ने र हामीले आन्दोलन अगाडि बढाउनु पर्ने। मलाई सिजन गुरुङ पर्दाखेरि एउटा फिलिङ भयो। सिजन गुरुङलाई मैले भने पनि, उहाँको परिवारलाई पनि भने, मैले भाषणमा पनि भने, सिजन गुरुङ जेलमा गएको होइन, म गएको होइन। मलाई राखेको हो प्रहरी प्रशासन, मलाई राखेको होइन, मेरो केन्द्रीय समितिलाई राखेको, तरुणलाई राखेको हो। तरुणलाई राखेको भने सम्पूर्ण तरुणहरू आज जेलमा छ, जेलको बन्दीमा छ। म काठमाडौँ अस्ति आउँदा, भारतबाट काठमाडौँ आउँदा आउँदा मलाई नगर सभापतिहरूले फोन गर्नुभयो, क्षेत्रीय सभापतिहरूले ललितपुरको फोन गर्नुभयो, दाइ हामीलाई त प्रहरीले टर्चर दिन थाल्यो, धम्की दिन थाल्यो, सङ्गठन गरे थुन्छु। मैले एउटा कुरा गरेँ, सङ्गठन तिमी गर्ने कि नगर्ने? होइन, डराउँछौ भने छोड, अर्को मान्छे आउँछ, नडराउने, डराउँदैन भने म त्यसै भएर साथीहरूलाई बनाउँछु।
जो डर गया वो मर गया। त्यसैले हामीले सत्य कुराको लडाईँ लड्नुपर्छ। आगामी दिन कठिन छ, त्यो कठिन दिनमा साथ दिन सकिँदैन भने साथीहरू छोड्यो हुन्छ सङ्गठन, तरुण दलको सङ्गठन छोड्यो हुन्छ। जसले साथ दिन सक्छ त्यसले मात्रै गर्ने। बरु 5 जनाबाट स्टार्ट गरौँ, 10 जनाबाट स्टार्ट गरौँ, तर राम्रो साथ। हामीमा देखेका छन्, हामी भित्र पनि कमी कमजोरी छ, ती कमी कमजोरी पनि हट्नुपर्छ। हामी देखेका विकृति विसङ्गति छन्, ती कुराहरू पनि हट्नुपर्छ। अब तरुण दल हिजोको तरुण दल जस्तो रहँदैन। मैले पहिलादेखि नै भनेको हो, नेताहरूले रिसाउनु भयो होला, नेताहरू कति खुसी हुनुभयो होला। अब यो असुली बसुली अरू सङ्गठन जस्तो असुली बसुली गर्ने, डर धम्की दिने, त्रास दिने व्यापारी व्यवसायलाई त्यो रूपमा रहनु हुँदैन। हो, आफ्नै उद्योग धन्दा आफ्नै पेसा गर्नुपर्छ। म तरुण दलका साथीहरूलाई भन्नु, तपाईँ के पेसा गर्दा हुनुहुन्छ मलाई भन्नुहोला, म सहयोग गर्न तयार छु। तर अर्कोको पेसामा अवरोध गरेर पैसा लिने काम नगर्नु होला। कुनै ठाउँमा चाहिँ एउटा कल कारखाना खोल्छ भने अनि सट्ट लाएर मोटरसाइकल जाने, 50-60 जना जाने, विभिन्न सङ्गठनका मान्छेहरू जाने, अवरोध गर्ने अनि 2-4 लाख रुपियाँ लिने। अनि 2-4 लाख रुपियाँ आलु खान पाए पनि हुन्छ, त्यो पनि नपाउने। साथी लगेको छ त्यसलाई दिनु पर्यो, आफूले थाहा पाउन त्यसलाई दिनु परिहाल्यो, भन्दाखेरि त अब रक्सी राति खानु परिहाल्यो, त्यो बस्दै नबस्दै। त्यो गर्नुभन्दा 10 जना मेरो मान्छे म सेक्युरिटी दिन्छु भन्नु, त्यो उद्योगका कारकर्ता, त्यो रेस्टुरेन्टलाई म सेक्युरिटी दिन्छु भन्नु, सेक्युरिटी दिनुहोस्, त्यो व्यवसायहरूसँग राम्रो सम्बन्ध राख्नुहोस्। त्यस बापत मैले तिमीलाई गर्दै बापत 10 जना मेरा चाहिँ तरुण साथीहरूलाई तिमीले जागिर दिन्छु, दिनुपर्छ भनेर अब यी ढुङ्गाबाट हामी अगाडि बढ्नुपर्छ। उद्योग प्रेमी हुनुपर्छ, व्यवसाय प्रेमी हुनुपर्छ, हाम्रो साथीहरूलाई सहयोग गर्नुपर्छ, माया र ममता हुनुपर्छ। तपाईँको टाउको फुट्दाखेरि मेरो टाउको फुटेको अनुभव मलाई हुनुपर्छ र मेरो टाउको फुट्दाखेरि एउटा रोल्पाको तरुण साथी अथवा कङ्ग्रेसको तरुण साथीको पनि टाउको फुटेको अनुभव हुनुपर्छ। त्यो अनुभवको कमी छ, त्यो माया र ममताको कमी छ र पार्टीलाई प्रेम गर्ने चाहिँ हामीले कम गरेका छौँ। पार्टीबाट हामी लिन मात्रै खोज्छौँ, दिन खोज्दैनौँ। अबको दिन भनेको पार्टीलाई दिने हो, यो राष्ट्रलाई दिने हो। र नेपाली कङ्ग्रेसै त्यो पार्टी हो जसले चाहिँ यो देशलाई बनाउन सक्छ। मैले अघि पनि भने, नेपाली कङ्ग्रेसमा आए कुनै पनि बेलामा आन्दोलन हुन सक्छ। 108 वर्षको न राणा शासन हट्थ्यो, न 240 वर्षको राजतन्त्र हट्थ्यो, न लोकतान्त्रिक गणतन्त्र आउँथ्यो, न 46 सालको आन्दोलन हुन्थ्यो, न 48 सालमा संविधान आउँथ्यो, न 62-63को आन्दोलन हुन्थ्यो, अथवा चाहिँ अहिले चाहिँ संविधान आउँथ्यो। यो स्थानीय निकाय प्रान्तको चुनाव हुन सक्थ्यो, देशको चुनाव एउटा निकास हुन सक्थ्यो। नेपाली कङ्ग्रेस बाहेक कसले पनि हुन सक्दैन। हामीले गरेका कुरालाई गरेको भन्नु पर्यो। हामी त्यही स्वास्थ्य चौकीमा बस्छौँ अनि त्यही स्वास्थ्य चौकी नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको छ अनि हामीलाई नै गाली गर्छौँ। त्यो सडकमा बस्छौँ, त्यही सडक हामीले बनाएका छौँ अनि हामी हामीलाई गाली गर्छौँ। अनि मलाई भनिदिनु पर्यो, नेपाली कङ्ग्रेसका नेता र कार्यकर्ताहरू, कम्युनिस्टहरूले चाहिँ यो देशमा के बनायो, कम्युनिस्टहरूले के गर्छु भने एउटा चाहिँ अरुण तेस्रो जुन बेला आउन खोज्दै थियो नेपाली कङ्ग्रेसको नेतृत्वमा अरुण तेस्रो आउँदै माधव नेपाल महासचिव हुँदाखेरि युएनलाई चिठी लेखेर अरुण तेस्रो चाहिँ रोक्न लगाउने पार्टी आज जनतालाई 5000 दिन्छु भनेर भ्रममा राखेर 1 रुपियाँ नदिने। हामी सहयोग गर्न चाहन्छौँ एमाले। राष्ट्र जसले बनाए पनि हुन्छ। हो, केपी ओलीले आज चाहिँ जनताको मत पाउनु भयो, एमाले पनि होइन, माओवादीले पनि होइन। उहाँले भ्रम दिनुभयो, त्यो भ्रममा चाहिँ जनता गयो, त्यो भ्रममा जनताले आज मत दिनुभयो। जसले बनाए पनि हुन्छ, केपी ओली बनाउनुहोस्, हामी सहयोग गर्न तयार छौँ। म तरुण दलको मञ्चबाट भनेको छु र आज पनि भन्छु, केपी ओलीले बनाउने राष्ट्रको लागि विकास दिने, राष्ट्र समृद्ध बनाउने, हामीलाई धनी बनाउने, नेपाललाई धनी बनाउने हामी सधैँ काँध थाप्न तयार छौँ, जसले बनाए पनि हुन्छ। तर भ्रम दिन पाइएन, भ्रमको राजनीति गर्न पाइएन। आज भ्रम चिरिँदैछ। आफ्नो सत्तामा बस्नको लागि विपक्षलाई प्रहार गर्न पाइएन, सङ्गठन गरेका व्यक्तिहरूलाई थुन्न र छिक्न पाइएन। केपी ओलीलाई यस मञ्चबाट म एउटा मात्रै शब्द भन्छु, तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिन तयार छौँ। तर संविधानमाथि प्रहार हुन्छ, हामीमाथि प्रहार हुन्छ भने नेपाली कङ्ग्रेसै तयार तरुणै काफी छ। हामीले राजाको हतियारसँग डराएनौँ, माओवादीको हतियारसँग डराएनौँ, अनि केपी ओलीको हतियारसँग हामी डराउँदैनौँ, हतियारसँग हामी डराउँदैनौँ। म त यो पनि भन्न चाहन्छु यो मञ्चबाट, दुईटा कम्युनिस्टहरू एक भएको छ, अन्तिम लडाइँ हुनुपर्छ। र दुईटा कम्युनिस्ट मात्रै एक होइन, नेपाली कङ्ग्रेसले त्यो नेतृत्व लिनुपर्छ, सम्पूर्ण कम्युनिस्टहरूलाई एक बनाएर अनि लडाइँ लड्नुपर्छ, त्यो अन्तिम लडाइँ हुनुपर्छ। कम्युनिस्टहरूलाई एक बनाउनु, नभए कति लडिरहने, कति लडिरहने, जहिले पनि लडाइँ छ, बरु ढिलो होस्, 1 वर्ष ढिलो होस्, 2 वर्ष ढिलो होस्, यी कम्युनिस्टहरू जति छन् त्यो एकीकृतै हुनुपर्छ अनि अन्तिम लडाइँ लड्नुपर्छ। अनि जनतालाई साँच्चीकै हामीले त्यो अधिकार दिन सक्छौँ।
लोकतन्त्र स्थापित गर्न सक्छौँ, प्रजातन्त्र स्थापित गर्न सक्छौँ, यो देशलाई धनी बनाउन सक्छौँ, समृद्ध नेपाल बनाउन सक्छौँ, सबै जात जाति भाषा भाषीको नेपाल बनाउन सक्छौँ। गरिबलाई धनी बनाउने र धनीलाई झन् धनी बनाउने नेपाली कङ्ग्रेस हो। त्यसबाहेक केही पनि छैन। यो देशको निकास दिने भनेको नेपाली कङ्ग्रेस हो र नेपाली कङ्ग्रेसका विचारहरू, सिद्धान्तहरू र त्यही विचार र सिद्धान्त हुन् जनतामा आत्मसात गर्ने विचार र सिद्धान्त हुन्। त्यसको लागि पनि हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि एउटा साथी संस्था भएको रूपमा, भातृ सङ्गठन मात्रै होइन, साथी संस्थाको रूपमा अरू भातृ सङ्गठन भन्दा हाम्रो जिम्मेवारी बढी छ। हामी एउटै उमेर समूहका हौँ पार्टीको नेता र हामीमा उमेर समूह एउटै छ। त्यो भएर हाम्रो युवा अवस्थामा छौँ। त्यो भएको हुनाले हाम्रो जिम्मेवारी बढी छ। हिजोको दिनमा जिम्मेवारी जति गर्न सक्नुपर्ने गर्न सकेन, त्यसको लागि हामी सम्पूर्ण नेपाली कङ्ग्रेसका नेता र कार्यकर्तामाथि पनि म क्षमा माग्न चाहन्छु। आगामी दिनमा त्यो जिम्मेवारीलाई पुरा गर्ने, नेपाली कङ्ग्रेसलाई यो देशको सबभन्दा ठुलो पार्टीको रूपमा ल्याउने, एकताबद्ध पार्टीको रूपमा ल्याउने जिम्मेवारी हाम्रो हो। त्यो जिम्मेवारीका साथ अगाडि बढ्ने तपाईँहरूलाई बढ्ने चाहिँ वचनबद्धता व्यक्त गर्दै तपाईँहरूले जुन चाहिँ माया र ममता देखाउनुभयो त्यसको लागि म धन्यवाद दिँदै आगामी कार्यक्रममा तपाईँहरूले अझ एक दुई दिन मेहनत गरेर धेरैभन्दा धेरै तरुण साथीहरूलाई ल्याउन सक्नुभयो भने अझ राम्रो हुन्छ भन्दै यस मञ्चबाट मलाई जहिले पनि माया र प्रेम गर्ने क्षेत्रीय सभापतिलाई र शङ्कर दाईलाई म यस मञ्चबाट हृदयदेखि नै धन्यवाद दिँदै तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो त्यसको लागि सफलताको कामना पनि प्रेसिडेन्ट पनि भइसकेको छ, त्यसको लागि धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तराई।